साथीहरु नमस्ते। आजको यस भिडियोमा हामी विदेशमा बस्ने नेपालीहरूको लागि के कसरी नेपालको सेयर मार्केटमा लगानी गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न उपायहरू, विभिन्न विकल्पहरूको बारेमा छलफल गर्नेछौँ। र आजको यस भिडियो मैले बनाउनु अगाडि मैले विभिन्न सम्बन्धित ब्याङ्कहरू, सम्बन्धित निकाय र सम्बन्धित क्षेत्रमा मैले सम्पर्क गरेर केही रिसर्चहरू गरेर मात्र यो भिडियो बनाएको हुनाले यो भिडियोले अहिलेसम्म तपाईले युट्युबबाट या विभिन्न अनलाइन सोर्सबाट या व्यक्तिहरूबाट सिकेका कुराहरूलाई पनि तपाईहरूले आज चेक जाँच गर्न सक्नुहुन्छ कि त्यो फेक हो कि रियल हो। त्यसकारणले गर्दा आजको यस भिडियोमा म तपाईहरूलाई एकदमै धेरै उपयोगी कुराहरू लिएर आएको छु। र विदेशमा बस्ने नेपालीहरू जो हुनुहुन्छ, जो कोरिया, जापान, मलेसिया, भारत लगायत कतार, कुवेत, अस्ट्रेलिया, अमेरिका लगायत विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, उहाँहरूले फाइनेन्सियल्ली उहाँहरू स्ट्रङ पनि हुनुहुन्छ र उहाँहरूलाई नेपालमा सेयर यति बढ्यो, उति बढ्यो, फलानुले यति कमायो, उति कमायो भनेर को सुन्दा उहाँहरूलाई पनि आफूसँग भएको पैसा सेभिङ अकाउन्टमा राख्नुभन्दा इन्भेस्ट गरेर यदि उहाँहरूले कमाउन चाहनुहुन्छ भने त्यो एउटा खुसीको पनि खबरको कुरा हो। र ढिलो नगरिकन आजको यस भिडियोतर्फको विषयवस्तुतिर यहाँहरूलाई म प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा त यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले विभिन्न तरिकाहरू अपनाएर नेपालको सेयर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। र नेपालको सेयर मार्केटमा प्रवेश गर्नको लागि तपाईँलाई चाहिने कुराहरू म पहिला सुरुमा यहाँ बताउन चाहन्छु। पहिला सुरुमा तपाईँसँग सेभिङ अकाउन्ट, ब्याङ्कको सेभिङ अकाउन्ट हुन जरुरी छ, सेभिङ या कुनै खाता। त्यो त धेरैसँग हुन्छ, अलरेडी बनाइसकेका हुन्छ नेपालमा बस्दा पनि। कतिपयको केवाइसी अपडेट हुँदैन, कतिपयको के हुन्छ। ओके, म रिक्वायरमेन्ट के के हुन्छ त्यो मात्रै बताउन गइरहेको छु। Then saving अकाउन्टमा पैसा भए जस्तै अब खाता स्टोर हुन पनि, के अरे सेयरको किताहरू स्टोर हुन पनि त तपाईँलाई केही न केही त चाहियो, त्यसको लागि डिम्याट अकाउन्ट चाहिन्छ। त्यही सेभिङ जहाँ छ त्यहीँ डिम्याट अकाउन्ट खोल्न सक्नुहुन्छ। अर्को मेरो सेयर भन्ने हुन्छ। यो डिम्याट अपरेट गर्नको लागि तपाईँले इन्टरनेटबाट र मोबाइलबाट, के अरे सरी कम्प्युटर र मोबाइलबाट तपाईँको लागि मेरो सेयरको जरुरत पर्दछ। त्यसपछि तपाईँले आइपिओ भर्नेसम्मको काम यतिबाट सक्नुहुन्छ। अब आइपिओ भरेर मात्रै त मनले मान्दैन। अब हामीलाई सेकेन्डरीबाट आइपिओ त 10 किता पनि कहिले पर्छ कहिले पर्दैन, सो आइपिओको त भर छैन। सो अब हामीलाई सेकेन्डरीबाट तपाईँलाई किता उठाउनु पर्यो, तपाईँलाई टिएमएस ब्रोकर अकाउन्ट चाहिन्छ। ब्रोकर भनेको तपाईँले किन्न चाहँदै हुनुहुन्छ भने बेच्ने मान्छे पनि त कोही चाहियो नि त। त्यो बेच्ने मान्छे कसले खोजिदिन्छ? ब्रोकरले खोजिदिन्छ, ब्रोकरसँग हुन्छ हैन। त्यस कारणले गर्दा टिएमएस अकाउन्ट पनि चाहियो। अब किनेको त किनियो, किनेपछि त पैसा पनि त तिर्नु पर्यो नि। त्यसको लागि तपाईँसँग कि कनेक्ट आइपिएस कि ई सेवा तपाईँसँग हुन जरुरी छ। यति सबै कुरा तपाईँसँग भइसकेपछि मात्रै तपाईँले कम्प्लिटली तपाईँले सेयरमा पैसा लगाउन सक्नुहुन्छ, नत्र सक्नुहुन्न। ओके, अब यति कुराहरू विदेशमै बसेर तपाईँले के कसरी गर्न सक्नुहुन्छ त्यसको विकल्पहरू छन्। र आजको यस भिडियोमा तपाईँको मैले भ्रम चिर्न पनि खोज्दैछु। कतिपय युट्युबमा सर्च गर्नुभयो भने यसरी खोल्नुहोस् विदेशको अकाउन्ट, विदेशबाट डिम्याट करोडौँ कमाउनुहोस्, अब घरै बसी बसी विदेशबाट खाता खोल्न सकिन्छ, अब करोडपति बन्ने मौका आयो, यस्ता यस्ता टपिक राखेर युट्युबमा छ्यास छ्यास्तै भिडियो छन्। अनि तपाईँलाई चाहिँ भ्यू बढाउन ब्याङ्कहरूले पनि के गर्छन् भने एकदम प्रतिस्पर्धा बढाउन यो कोरोनाको टाइममा केही ब्याङ्कहरूले प्र्याक्टिस पनि गरे हैन। तर आज म तपाईँलाई ती सबै कुरा हल्ला पनि हुन्, केही सत्य पनि हुन्, के के हल्ला हुन्, के के सत्य हुन्, यो तपाईँलाई बताउन गइराखेको छु। विदेशबाट कम्प्लिटली मैले यो जुन चार पाँचवटा कुरा भने नि, मेरो सेयर के अरे सेभिङ अकाउन्ट, डिम्याट, मेरो सेयर, टिएमएस ब्रोकर अकाउन्ट अनि कनेक्ट आइपिएस, ई सेवा, यी छ नैवटा विदेशबाट सम्भव छैन। मैले यो भिडियो बनाउनु अगाडि मैले नबिल ब्याङ्कमा, त्यसपछि सानिमामा, ग्लोबल आइएमईमा, एनआइसिएसिया लगायत नेपालका टप ब्याङ्कमा कन्ट्याक्ट गरेर विदेशबाट के के खोल्न सकिन्छ, के के खोल्न सकिँदैन भनेर फोन गरेर बुझेर रिसर्च गरेर मात्रै यो भिडियो बनाएको हुनाले अरू भिडियोबाट सिकेका कुराहरूलाई पनि तपाईँले एकदम फिल्टर गरेर बुझ्न सक्नुहुन्छ। यो त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। विदेशबाट तपाईँले सेभिङ अकाउन्ट खोल्न सक्नुहुन्छ, जस्तै नबिल ब्याङ्कमा खोल्न सक्नुहुन्छ अनि ग्लोबल आइएमईमा पनि खोल्न सक्नुहुन्छ र अरू धेरै ब्याङ्कले बाहिरबाट खोल्ने गरेका छन्। तर के छ भन्दा तर तिनीहरू फुल्ली अपरेट हुँदैनन्। जस्तै नबिल ब्याङ्कको खोल्न सक्नुहुन्छ, तर 3 महिनामा तपाईँ नेपाल आएर गर्न सक्नु भएन भने तपाईँको काम लाग्दैन, त्यो डिएक्टिभेट हुन्छ। अर्को 3 in 1 जुन सानिमा ब्याङ्कको सबैभन्दा चर्चित धेरै छ हो, त्यो पनि तपाईँको विदेशबाट तपाईँले खोल्न सक्नुहुन्न। अनि अर्को तपाईँको विभिन्न अरू ब्याङ्कहरू जो बाहिरबाट खोल्छन् भनेको छ नि, तिनीहरूले पनि विदेशबाट खोल्न चाहिँ सक्छन्, पैसा जम्मा गर्न सक्छन्, तर निकाल्न सक्दैन। जबसम्म नेपालमा आएर 3 महिनाभित्र उहाँहरूले फिजिकल भेरिफिकेसन गर्न सक्नुहुन्न तबसम्म उहाँहरूले सक्नुहुन्न है। यो ब्याङ्कहरूले गर्दैनन्, किनभने पैसा जम्मा हुने र निकाल्ने ठाउँ जस्तो संवेदनशील ठाउँमा फिजिकल भेरिफिकेसन बिना कुनै हुँदैन। ल मानौ सेभिङ एकाउन्ट कसैले गरिदियो रे, तर तपाईँलाई के चाहियो? ब्रोकर अकाउन्ट गरिदिन्छन् भन्ने छैन, त्यहाँ पनि अनलाइन सिस्टम त भनेका छन् तर गरिदिँदैनन्। ब्याङ्कको कोही चिनेको मान्छे छ भनेर गरिदिन्छु भन्यो, फेरि भोलिका दिनहरूमा प्रब्लम आउला कि भनेर स्वयं डराउँछ। सो यस्तो कुराको चक्करमा नलाग्नु। विदेशबाट तपाईँले गर्न सक्ने काम भनेको फुल्ली यदि तपाईँले लिनु भइसकेको छ भने मात्रै गर्न सक्ने हो, नत्र गर्न सक्नुहुन्न है। यो कुरा एकदम क्लियर हो। मैले यो ब्याङ्क मार्फतै कन्ट्याक्ट गरेर फोन गरेर बुझेर भनेको कुरा हो। तर यसमा ग्लोबल आइएमई ब्याङ्कको जुन कुरा छ, ग्लोबल आइएमई ब्याङ्कले चाहिँ तपाईँलाई विदेशमा रिप्रेजेन्टेटिभ्स दिएको छ। ओके, जस्तै मैले यहाँ ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट खोलेको छु। रिप्रेजेन्टेटिभ अफिस छ ग्लोबल आइएमई ब्याङ्कको, यो राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर गरेको हो। सिडनी अस्ट्रेलियामा छ। सिडनी अस्ट्रेलियामा यदि कोही हुनुहुन्छ भने ज्योतिराज कणेललाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर यहाँ दिएको छ, मोबाइल नम्बर यहाँ दिएको छ, इमेल एड्रेस यहाँ दिएको छ। स्क्रिन पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै न्यू दिल्लीमा हुनुहुन्छ दिपेन्द्र ढकाल, उहाँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ। यहाँ नम्बर यहाँ स्क्रिनमा दिएको छ, यहाँ हेर्नुहोला। अनि युनाइटेड किङडममा हुनुहुन्छ अमित चालिसे, यहाँ मोबाइल नम्बर र इमेल एड्रेस दिएको छ। यदि उहाँहरूलाई सम्पर्क गर्नुभयो भने चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा डिम्याट अकाउन्ट, ग्लोबल आइएमई ब्याङ्कको क्यापिटलदेखि लिएर मेरो सेयरको सम्म तपाईँले ग्लोबल आइएमईबाट चाहिँ सक्नुहुन्छ। यो फुल्ली अपरेटिङ अकाउन्ट हुन्छ है यसको चाहिँ। र यो सुविधा यदि अरू कुनै ब्याङ्कले दिएको छ भने चाहिँ रिप्रेजेन्टेटिभ मार्फत गरेका कुरा चाहिँ उनीहरूले ट्रस्ट गरेर तपाईँको अकाउन्ट फुल्ली अपडेट गरिदिन्छ। यो पनि मैले तपाईँलाई यो 1 नम्बर बुँदामा मैले राखेको कुरा जो छ त्यो भनिहालेँ। अब तथापि भोलि कनेक्ट आइपिएस, ई सेवा तपाईँले चलाउनको लागि त एउटा न एउटा नेपालमा एउटा आइडेन्टिफिकेसन दिने भनौँ न, एउटा मोबाइल नम्बर युज गर्नु पर्ला। कनेक्ट आइपिएसको लागि त फेरि कनेक्ट आइपिएसको क्लियरिङ हाउसको नियम चल्छ, ग्लोबल आइएमईको त चल्दैन। सो कनेक्ट आइपिएस ई सेवाको लागि चाहिँ यो कनेक्ट आइपिएसले चाहिँ यो ओटिपी वान टाइम पासवर्ड इमेलमा पनि प्रोभाइड गर्ने हुनाले तपाईँ त्यहीँ बसेर पनि यो ग्लोबल आइएमईमा कनेक्ट आइपिएस लिङ्क गर्न सक्नुहुन्छ। यति कुराहरू मैले यो विदेशमा बसेरै अनलाइन खाता खोल्ने सन्दर्भमा अहिलेसम्म भएका प्रचारहरू, भ्रम र यथार्थ मैले जानकारी गराएँ। अब यसको निष्कर्ष के हो भने तपाईँ फुल्ली अपरेटिङ अकाउन्ट विदेशबाट खोल्न सक्नुहुन्न। ग्लोबल आइएमईको रिप्रेजेन्टेटिभ मार्फत देखि मैले अगाडि भनेका कन्ट्री सिडनी, न्यू दिल्ली र युनाइटेड किङडम यतिमा बाहेक अरू देशकाले मैले वेबसाइटमा देखिनँ। त यदि कुनै छ भने ब्याङ्कमा कन्ट्याक्ट गर्नुहोला अरू देशका साथीहरूले। अब त्यसो भए के त मैले त अगाडि कसरी गर्न सक्ने छ भनेर भनिहालेँ, तर अब के मैले सक्दिनँ भनेर भिडियो टुङ्ग्याउँछु त टुङ्ग्याउँदिनँ, विकल्प छ है। अब तपाईँले यदि नेपाल आएका बेला खाता खोलेर जान सक्नुहुन्छ। एकचोटि तपाईँले खाता खोल्नुहोस्, काम तमाम, त्यसपछि तपाईँ कहिल्यै पनि आउनु पर्दैन, आनन्दले कोठामा बसेर कारोबार गर्न सक्नुहुन्छ। मैले के के खोल्ने मैले भनिहालेँ, सेभिङ अकाउन्ट, डिम्याट, त्यसपछि मेरो सेयर, त्यसपछि ब्रोकर अकाउन्ट, त्यसपछि कनेक्ट आइपिएस, यति चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। ओके, होइन सर मलाई त यो नेपाल आउने पनि फुर्सद छैन, म त लङ टर्मै यता बस्छु छ जस्तो छ, अब मैले के पाउँदिनँ त? तेस्रो विकल्प फेरि छ। तेस्रो विकल्प छ तपाईँको फ्यामिलीमा त कोही न कोही त छ होला जसले मेरो सेयर पनि भरेको होला, के अरे मेरो सेयरको त छ होला, ल मेरो सेयर तपाईँले डुप्लिकेट तपाईँको आफ्नो बनाउन पाउनु भएन, तर तपाईँ सेकेन्डरीमा त एकजनाकोबाट कारोबार गर्दा भइहाल्छ नि। आइपिओ भर्न नपाए पनि तपाईँले सेकेन्डरीमा त कारोबार गर्नको लागि पाउनुहुन्छ नि त। सो आफ्नो घर परिवारमा श्रीमान श्रीमती, बा आमा, बुवा मम्मीको नाममा या छोराछोरीको नाममा कुनै एकजनाको नाममा तपाईँले सबै सेभिङ अकाउन्ट, डिम्याट अकाउन्ट, त्यसपछि यो ब्रोकर अकाउन्ट, मेरो सेयर अकाउन्ट अनि कनेक्ट आइपिएस, यति कुरा ब्याङ्कमा गएर गर भनेर तपाईँले युजर नेम र पासवर्ड माग्नुहोस्। मेरो सेयरको युजर नेम र पासवर्ड माग्नुहोस्, आइपिओ भर्नुहोस् उहाँको नामबाट। अर्को ब्रोकर अकाउन्ट खोल्नुहोस्, अनलाइनबाट किनबेच गर्नुहोस्। कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड माग्नुहोस्। अनि कनेक्ट आइपिएसको चाहिँ इमेलमा समेत कारोबार गर्दाखेरि ओटिपी हाल्नुपर्छ कि ओटिपी भनेको चाहिँ वान टाइम पासवर्ड, त्यो मोबाइल र इमेल दुइटैमा जान्छ। सो त्यो पनि के गर्नुहोस् तपाईँले माग्नुहोस्। इमेलको पनि, जिमेलको जुन गुगल आइडी पनि तपाईँले त्यो आफ्नो परिवारको सदस्यको माग्नुहोस्। जिमेल माग्नु भएन भने तपाईँको काम बन्दैन। कुन बेलामा काम बन्दैन? जब तपाईँले सेयर किनिसकेपछि बेच्नुपर्छ नि, त्यो बेलामा तपाईँको यदि जिमेल आइडी छैन भने काम गर्दैन। जिमेल आइडी पनि माग्नुहोस् है। मैले यसमा अघि न फर्स्टमा भनेको कुरा सेयरसँग सम्बन्धित नभए पनि तपाईँलाई जिमेल आइडी पनि चाहिन्छ, किनकि कनेक्ट आइपिएसबाट पैसा भुक्तानी गर्दा वान टाइम पासवर्ड मोबाइलमा पनि जान्छ प्लस जिमेलमा पनि जान्छ। त्यो जिमेल खोलेर तपाईँले ओटिपी हालेर भुक्तानी गर्नुहोस्, बस काम तमाम। यति गर्नुभयो भने तपाईँले काहीँ केही भौतारी नै पर्दैन, आनन्दले गर्न सक्नुहुन्छ। सो यो विकल्प अहिले मैले पूर्ण रूपमा तपाईँलाई असफल छ, यो हुँदैन भनेर भने। यो नेपाल आएको बेला खाता खोलेर जाने, यो कतिपयलाई ठिक छ, कतिपयलाई ठिक छैन, यो सबैलाई ठिक छ। अब फ्यामिलीमा तपाईँको मैले कोही पनि हुनुहुन्न यस्तो खाता ब्याङ्कमा गएर खाता खोल्न सक्ने भन्नुहुन्छ भने त्यो त सम्भव नहोला नि त। ब्याङ्कमा गएपछि त ब्याङ्कको मान्छेले पनि सहजीकरण गर्छ, तर तपाईँले भन्नु पर्यो कि तैँले मलाई यति कुराहरूको व्यवस्था गरेर मलाई म्यासेज गर भनेर तपाईँले यति चाहिँ भन्न सक्नु पर्यो कि सेभिङ अकाउन्ट, डिमेट, मेरो share, broker ID, connect IPS, अरू सेवा अनि जिमेल आइडी। जिमेल आइडी भनेको जुन जिमेल आइडीबाट यो कनेक्ट आइपिएस बनाइन्छ त्यो पनि चाहियो। यसको लागि तपाईँलाई फुल्ली एसिस्ट चाहिन्छ भने बरु मलाई कन्ट्याक्ट गर्नुहोला। कुन कुन कुराहरू तपाईँलाई गर्न गाह्रो पर्छ त्यो कुराहरूमा म गाइडेन्स गर्ने कुराहरूमा म भर्चुअल माध्यमबाट सहजीकरण गर्ने, सल्लाह सुझावहरू दिने काम गर्न सक्छु। यति कुराहरू तपाईँले गर्नुभयो भने तपाईँले मजाले यो गर्न सक्नुहुन्छ, विदेशबाटै तपाईँले गर्न सक्नुहुन्छ। हस् त आजको भिडियो कतिको फ्रुटफुल लाग्यो? विदेशमा बस्ने यदि नेपाली साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ होला, तपाईँहरूकै लागि भिडियो बनाएको हो। आशा छ यो भिडियोले तपाईँहरूको लागि लगानीलाई एउटा अप्सनको रूपमा राख्न, आफूले दुःख गरेको पैसालाई लगानी गरेर पैसा कमाउन सहयोग गरेको गर्छ भन्ने मेरो अपेक्षा छ।